मूल्याङ्कन र परीक्षा। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र तथा प्रथम पत्र तयारी विशेष भिडियो प्रस्तुत गर्ने क्रममा आज चाहिँ मैले यस नेपाली ज्ञान सागर युट्युब च्यानलको माध्यमबाट मूल्याङ्कन र परीक्षासँग सम्बन्धित 40वटा वस्तुगत प्रश्नोत्तरहरूलाई प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तयारी रहनुहोला। आउनुहोस् सुरु गरौँ। ओके, प्रश्न नम्बर 1, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन चाहिँ हो? अप्सन ए शिक्षकको कमजोरी पत्ता लगाउनु, अप्सन बी विद्यार्थीको कमजोरी थाहा पाउनु, अप्सन सी शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु र अप्सन नम्बर डी सिकाइको मापन गर्नु। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य चाहिँ विशेष गरेर शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु। यसको सही एन्सर अप्सन नम्बर सी। प्रश्न नम्बर 2, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु, अप्सन बी विद्यार्थीलाई सुधारका लागि सुझाव दिनु, अप्सन सी सिकाइ क्रियाकलापमा सुधार गर्नु, अप्सन डी शिक्षकको शिक्षणमा विशिष्टता ल्याउनु। निर्णयात्मक अप्सन ए कक्षा चढाउने वा नचढाउने निर्णय गर्नु। प्रश्न नम्बर 3, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए निर्णयात्मक, अप्सन बी विश्लेषणात्मक, अप्सन सी निर्माणात्मक, अप्सन डी निदानात्मक। निरन्तर कन्टिन्यू एसेसमेन्ट सिस्टम निर्माणात्मक मूल्याङ्कन, अप्सन नम्बर सी यसको एन्सर। प्रश्न नम्बर 4, मूल्याङ्कन कार्यको अन्तिम चरण तलका मध्ये कुन हो? अप्सन ए परीक्षा फलको व्याख्या गर्ने, अप्सन बी विद्यार्थीले भविष्यमा गर्ने कार्यको परिणाम हेर्ने, अप्सन सी जुन तहको परीक्षा उत्तीर्ण गरेको छ सोभन्दा माथिल्लो तहको अध्ययन र परीक्षण हेर्ने, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन नम्बर ए परीक्षा फलको व्याख्या गर्ने मूल्याङ्कनको अन्तिममा चाहिँ। प्रश्न नम्बर 5, परीक्षणमा सबैभन्दा बढी विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम तलका मध्ये कुन चाहिँ हो? अप्सन ए निबन्धात्मक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी मौखिक परीक्षा, अप्सन डी छोटो उत्तर आउने परीक्षा। यसको सही एन्सर अप्सन नम्बर बी वस्तुगत परीक्षा। वस्तुगतमा पनि बहुवैकल्पिक प्रश्नपत्र चाहिँ सबैभन्दा विश्वसनीय मानिन्छ, जुन चाहिँ यिनै भयो बहुवैकल्पिक प्रश्नोत्तर। प्रश्न नम्बर 6, लेटर ग्रेडिङ निर्देशिकामा रहेको लेटर ग्रेडिङ पद्धति अनुसार सी ग्रेडलाई कसरी व्याख्या गरिएको छ? अप्सन ए ग्राह्य, अप्सन बी आधारभूत, अप्सन सी सन्तोषजनक, अप्सन डी राम्रो। यसको सही एन्सर अप्सन नम्बर ए ग्राह्य, एक्सेप्टेबल। प्रश्न नम्बर 7, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो, यो भनाइ कसको हो? Option A Hilda Taba, option B John Dewey, option C John Locke, option D Stanley Hall. यो जोन लक हुनुपर्थ्यो यहाँ। मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। यसको सही एन्सर रहेको छ option number D Stanley Hall. प्रश्न नम्बर 8, प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको छ? अप्सन ए निर्माणात्मक, अप्सन बी निदानात्मक, अप्सन सी निर्णयात्मक, अप्सन डी त्रैमासिक र वार्षिक परीक्षा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 9, निर्णयात्मक मूल्याङ्कनको साधनमा तलका मध्ये कुन चाहिँ पर्दछ? अप्सन ए एकाइ परीक्षा, अप्सन बी त्रैमासिक परीक्षा, अप्सन सी मासिक परीक्षा, अप्सन डी वार्षिक परीक्षा। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी वार्षिक परीक्षा, निर्णयात्मक मूल्याङ्कनको साधन।
प्रश्न नम्बर 10, विक्रमसम्म 2072 सालको एसएलसी परीक्षादेखि लागू गरिएको अक्षराङ्कन पद्धतिमा कतिवटा ग्रेडमा विद्यार्थीहरूको प्राप्ताङ्कलाई वर्गीकरण गरिएको थियो? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 6वटा। यसको सही एन्सर अप्सन नम्बर सी 9वटा। अक्षराङ्कन पद्धतिमा 2072मा चाहिँ लेटर ग्रेडिङ निर्देशिका 2078 आएपछि चाहिँ 8वटा बनाएको छ, नझुक्किनु होला यसमा। प्रश्न नम्बर 11, नेपाली विषयको भाइभा परीक्षामा तलको मध्ये कुन श्रेणीमा पर्दछ? भाइभा परीक्षा चाहिँ कुन श्रेणीमा पर्छ? अप्सन ए मौखिक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा, अप्सन डी स्तरयुक्त परीक्षा। भाइभा भनेको मौखिक परीक्षा हो। अप्सन ए यसको एन्सर। प्रश्न नम्बर 12, विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? अप्सन ए पदविश्लेषण कार्य, अप्सन बी नमुना प्रश्न निर्माण कार्य, अप्सन सी सम्भाव्य प्रश्न निर्माण कार्य, अप्सन डी अनुमान प्रश्न निर्माण कार्य। यसको सही एन्सर अप्सन नम्बर ए पदविश्लेषण कार्य। प्रश्न नम्बर 13, जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन कुन विशेषता रहेको मानिन्छ? विशेषता रहेको मानिन्छ। अप्सन ए विश्वसनीयता, अप्सन बी वस्तुनिष्ठता, अप्सन सी विषयगत वैधता, अप्सन डी रचनात्मक वैधता। यसको सही एन्सर अप्सन नम्बर डी रचनात्मक वैधता। प्रश्न नम्बर 14, विद्यार्थीहरूमा प्रतियोगितात्मक भावनाको विकास गराउन तलका मध्ये के गर्नु बढी उपयोगी हुन्छ? अप्सन ए निर्देशन दिने, अप्सन बी सामान्य सजाय दिने, अप्सन सी अभिप्रेरित गर्ने, अप्सन डी माथिका सबै गर्ने। यसको सही एन्सर अप्सन नम्बर सी अभिप्रेरित गर्ने। प्रश्न नम्बर 15, परीक्षाको निमित्त प्रश्नपत्र निर्माण गरिएको छ छैन र प्रश्नपत्रहरू पाठ्यक्रमसँग सम्बन्धित छन् छैनन् भनेर मूल्याङ्कन गरिने कार्यलाई के भनिन्छ? अप्सन ए विषयगत वैधताको मूल्याङ्कन, अप्सन बी रचनात्मक वैधताको मूल्याङ्कन, अप्सन सी पाठ्यक्रमको वैधताको मूल्याङ्कन, अप्सन डी प्रश्नपत्रको वैधताको मूल्याङ्कन। यसको सही एन्सर अप्सन नम्बर ए विषयगत वैधताको मूल्याङ्कन। प्रश्न नम्बर 16, निबन्धात्मक परीक्षाका सीमिततामा तलका मध्ये कुन चाहिँ पर्दछ अथवा बेफाइदामा चाहिँ? अप्सन ए प्राय प्रश्नहरू निम्न स्तरको हुने, अप्सन बी विश्वसनीयता कम हुने, अप्सन सी गफ हाँक्ने प्रवृत्तिको प्रश्नहरू हुने अथवा उत्तरमा चाहिँ गफ आउने, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 17, कुनै किसिमको परीक्षणका जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रियालाई के मानिन्छ? अप्सन ए वैधता, अप्सन बी वस्तुनिष्ठता, अप्सन सी विश्वसनीयता र अप्सन डी व्यावहारिकता। यसको सही एन्सर अप्सन नम्बर बी वस्तुनिष्ठता। जुनसुकै परीक्षकले जहिलेसुकै मूल्याङ्कन गर्दा पनि समान अङ्क प्राप्त हुने प्रक्रिया वस्तुनिष्ठता। प्रश्न नम्बर 18, विद्यार्थीको भाव अभिव्यक्ति, मौलिक विचार, प्रस्तुतिकरण आदि परीक्षण गर्न कुन किसिमको परीक्षा उपयोगी मानिन्छ? अप्सन ए निबन्धात्मक परीक्षा, अप्सन बी वस्तुगत परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डी संक्षिप्त उत्तरात्मक परीक्षा। यसको सही एन्सर अप्सन नम्बर ए मौलिक कुराहरू लेख्न पाउँछ निबन्धात्मक परीक्षामा चाहिँ लामो उत्तर आउने प्रश्नहरू भन्नु खोजिएको। प्रश्न नम्बर 19, निबन्धात्मक परीक्षाका विशेषता वा गुणमध्ये तलको मध्ये कुन चाहिँ पर्दैन? अप्सन ए प्रश्नहरूको छनौट गर्ने बानीको विकास हुने, अप्सन बी गहिरिएर अध्ययन गर्ने बानीको विकास हुने, अप्सन सी प्राय सबै विषयहरूमा उपयोगी हुने, अप्सन डी वस्तुनिष्ठता कायम हुने।
यसको सही एन्सर अप्सन नम्बर डी, वस्तुनिष्ठता हुँदैन अलिक। प्रश्न नम्बर 20, तलका मध्ये मूल्याङ्कनको उद्देश्यमा कुन चाहिँ पर्दैन? अप्सन ए विद्यार्थीको योग्यताको श्रेणीकरण गर्ने, अप्सन बी विद्यार्थीलाई अध्ययनको लागि प्रेरित गर्ने, अप्सन सी पाठ्यक्रम र पाठ्यपुस्तकमा सुधार गर्ने, अप्सन डी विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने। यसको सही एन्सर अप्सन नम्बर डी, छात्रवृत्ति प्रदान गरेर मूल्याङ्कन हुँदैन। प्रश्न नम्बर 21, शैक्षणिक मूल्याङ्कन भन्नाले तलका मध्ये केलाई बुझाउँछ? अप्सन ए विद्यार्थीहरूले पूर्व निर्धारित शैक्षिक उद्देश्यहरू हासिल गरे नगरेको लेखाजोखा गर्ने प्रक्रिया, अप्सन बी विद्यार्थीहरूको प्रगति सम्बन्धमा जानकारी प्राप्त गर्ने कार्य, अप्सन सी विद्यार्थीबाट सम्पादित कुनै एक पक्षको मात्र लेखाजोखा नगरी सम्पूर्ण पक्षको लेखाजोखा गर्ने कार्य र अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 22, विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो? अप्सन ए मौखिक अन्तर्वार्ता, अप्सन बी लिखित परीक्षा, अप्सन सी निरीक्षण र अप्सन नम्बर डी अवलोकन। सबैभन्दा उत्तम उपाय भनेको चाहिँ अवलोकन। प्रश्न नम्बर 23, मापनको मुख्य कार्य कुन हो? अप्सन ए मूल्यको लेखाजोखा गर्नु, अप्सन बी गुणलाई अङ्कमा बदल्नु, अप्सन सी राम्रो र नराम्रो छुट्याउनु, अप्सन डी निर्णय प्रदान गर्नु। यसको सही एन्सर अप्सन नम्बर बी, मापन भन्नु बित्तिकै अङ्कन हो, गुणलाई अङ्कमा बदल्नु। प्रश्न नम्बर 24, व्यक्तिको कुन कुन पक्षलाई मूल्याङ्कनले मापन गर्दछ? अप्सन ए विषय सम्बन्धी कुराहरू, दृष्टिकोण, आचरण र व्यक्तित्व, अप्सन बी शिक्षण सिकाइमा सुधार र उपलब्धिहरू मूल्याङ्कन, अप्सन सी शारीरिक, मानसिक, सामाजिक र नैतिक, अप्सन डी माथिका कुनै पनि होइन। यसको सही एन्सर अप्सन नम्बर सी शारीरिक, मानसिक, सामाजिक र नैतिक पक्षको चाहिँ मूल्याङ्कनले मापन गर्छ। प्रश्न नम्बर 25, तलका मध्ये वस्तुगत परीक्षा प्रणालीका तरिकामा कुन चाहिँ पर्दछ? अप्सन ए ठिकबेठिक प्रश्न, अप्सन बी बहुवैकल्पिक प्रश्न, अप्सन सी जोडा मिलाउने प्रश्न, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन नम्बर डी माथिका सबै। यिनीहरू चाहिँ सबै वस्तुगत परीक्षा हुन्। प्रश्न नम्बर 26, विशिष्टीकरण तालिका के को लागि उपयोगी मानिन्छ? अप्सन ए प्रश्नपत्र लेखन कार्य गर्न, अप्सन बी विश्वसनीयता मापन गर्न, अप्सन सी विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन, अप्सन डी विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। यसको सही एन्सर अप्सन नम्बर ए प्रश्नपत्र निर्माण गर्न, विशिष्टीकरण तालिका। प्रश्न नम्बर 27, विद्यार्थीको काम गर्ने बानी सम्बन्धी मूल्याङ्कन गर्न कस्तो मूल्याङ्कनका साधन प्रयोग गर्न उचित हुन्छ? अप्सन ए श्रेणी मापन, अप्सन बी रुजु सूची, अप्सन सी आन्तरिक मूल्याङ्कन, अप्सन डी अवलोकन। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी रुजु सूची। प्रश्न नम्बर 28, एउटा उत्तर पुस्तिका तीनजना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्ताङ्कमा धेरै अन्तर आयो भन्ने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? अप्सन ए वैधता, अप्सन बी विभेदीकरण, अप्सन सी वस्तुनिष्ठता, अप्सन डी विश्वसनीयता। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी वस्तुनिष्ठता। प्रश्न नम्बर 29, विद्यालयमा आन्तरिक र बाह्य परीक्षाको माध्यमद्वारा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? अप्सन ए विक्रम सम्वत 2020 साल, अप्सन बी विक्रम सम्वत 2025 साल, अप्सन सी विक्रम सम्वत 2028 साल, अप्सन डी विक्रम सम्वत 2030 साल। यसको सही एन्सर अप्सन नम्बर सी 2028। प्रश्न नम्बर 30, निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन ए विद्यार्थीको सिकाइ आवश्यकता पहिल्यै उपचारात्मक शिक्षण गर्नु, अप्सन बी लिखित परीक्षा विद्यार्थी मूल्याङ्कन गर्नु, अप्सन सी विद्यार्थीलाई शैक्षिक सत्रको समाप्तिपछि कक्षा चढाउनु। अप्सन डी विद्यार्थीको सिकाइ उपलब्धिको अभिलेख दुरुस्त राख्नु। यसको सही एन्सर अप्सन नम्बर ए। प्रश्न नम्बर 31, विशेष योग्यता, आचरण, बानी व्यवहार, बेहोरा र गुणलाई 4-5 वर्गमा विभाजन गरी त्यस्ता गुणहरूको कति मात्रामा विकास भएको छ सोको अवलोकन चिन्ह प्रयोग गरी परीक्षण गर्ने विधिलाई के भनिन्छ? अप्सन ए श्रेणीमापन विधि, अप्सन बी सञ्चित अभिलेख विधि, अप्सन सी घटनावृत्त अभिलेख विधि, अप्सन डी रुजु सूची विधि। यसको सही एन्सर अप्सन नम्बर ए श्रेणीमापन विधि। प्रश्न नम्बर 32, शिक्षक निर्मित परीक्षाको प्रयोग के को लागि गरिन्छ? अप्सन ए शिक्षण सिकाइमा सुधार गर्न, अप्सन बी विश्वसनीयता कायम गर्न, अप्सन सी स्तर निर्धारण गर्न, अप्सन डी शैक्षिक कार्यक्रम सुधार गर्न। यसको सही एन्सर अप्सन नम्बर ए शिक्षण सिकाइमा सुधार गर्न। प्रश्न नम्बर 33, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? Option A Hilda Taba, option B Mark W Dum, option C Smith, option D Franklin Babbitt. यसको सही answer option number B Mark W Dum. प्रश्न नम्बर 34, विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधनहरू के के हुन्? अप्सन ए विषयगत परीक्षा, अप्सन बी गृह कार्य, अप्सन सी कक्षा कार्य, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 35, निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रमुख उद्देश्य के हो? अप्सन ए औपचारिक परीक्षामा सघाउनु, अप्सन बी विद्यार्थी प्रगति विवरण तयार गर्नु, अप्सन सी पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु, अप्सन डी कार्य सञ्चयिका तयार गरी मूल्याङ्कन अपडेट गर्नु। कार्य सञ्चयिका। यसको सही एन्सर अप्सन नम्बर सी पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु। प्रश्न नम्बर 36, परीक्षालाई विशेष गरेर कुन अर्थमा लिने गरिन्छ? अप्सन ए निरन्तर चलिरहने प्रक्रिया, अप्सन बी लक्ष्य प्राप्तिको मात्रा निर्धारण, अप्सन सी प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति, अप्सन डी मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। यसको सही एन्सर अप्सन नम्बर डी मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति परीक्षा चाहिँ। प्रश्न नम्बर 37, खास गरेर मूल्याङ्कन भन्नाले के बुझिन्छ? अप्सन ए शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य, अप्सन बी जाँच लिने कार्य, अप्सन सी कमजोरी पत्ता लगाउने कार्य, अप्सन डी पृष्ठपोषण दिने कार्य। यसको सही एन्सर अप्सन नम्बर ए शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य मूल्याङ्कन। प्रश्न नम्बर 38, कुनै समस्याको कारण पत्ता लगाउनका लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? अप्सन ए निर्णयात्मक मूल्याङ्कन, अप्सन बी निदानात्मक मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन, अप्सन डी अनुसन्धान मूल्याङ्कन। यसको सही एन्सर अप्सन नम्बर बी निदानात्मक मूल्याङ्कन। प्रश्न नम्बर 39, निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरिएको जिल्ला तलका मध्ये कुन हो? Option A Dang, option B Jhapa, option C Kaski र अप्सन डी कञ्चनपुर। यसको सही एन्सर पनि अप्सन नम्बर डी कञ्चनपुर। निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास भन्छ, कन्टिन्यू एसेसमेन्ट सिस्टम, त्यो चाहिँ सबैभन्दा पहिले कञ्चनपुरमा परीक्षण गरिएको थियो। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ प्रणालीमा सी ग्रेडको स्तरीकृत अङ्क तलका मध्ये कुन हो? अप्सन ए 2.4, अप्सन बी 2.0, option C 2.6, option D 2.8। C grade भनेको 2 हो, 2 जिपिए। अप्सन बी यसको एन्सर। ओके, आजको लागि यति नै गरेँ मैले। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले भिडियो अपलोड गर्नु बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन बज्नेछ। र भिडियो कस्तो छ लाइक, कमेन्ट र सेयर गर्नु भने अवश्य पनि नभुल्नुहोला। धन्यवाद।